नेपालमा पर्यटनको महत्त्व। मनोरञ्जन वा दिल बहलाउने उद्देश्यले गरिने भ्रमण, घुमफिर गर्ने कार्य नै पर्यटन हो। यसरी घुम्ने व्यक्तिलाई पर्यटक भनिन्छ। यसको व्यवसायलाई पर्यटन व्यवसाय भनिन्छ। विश्व पर्यटन सङ्गठनको परिभाषा अनुसार पर्यटकले आफ्नो सामान्य प्रवृत्ति बाहिर 24 घण्टाभन्दा बढी तर एक क्रमागत वर्षभन्दा कम समय मनोरञ्जन, व्यवहार र त्यस ठाउँमा आयस्रोत हुने क्रियाकलाप बाहेक अरू उद्देश्यका लागि यात्रा गरी बस्ने मान्छेलाई जनाउँछ। विश्व समाजमा पर्यटन एक लोकप्रिय फुर्सदको मनोरञ्जनात्मक क्रियाकलाप भएको छ। पर्यटनको अर्थ आनन्द, मनोरञ्जन, दृश्य अवलोकन इत्यादिको लागि भ्रमण गर्नु भन्ने हो। सांस्कृतिक, कला, ऐतिहासिक एवं धार्मिक स्थलहरू पनि पर्यटकहरूलाई आकर्षित गर्दछन्। नेपालमा हिमशिखरहरू, हिमनदी, नदी, गुफा, ताल, मन्दिर, स्तूपा, प्राकृतिक वनस्पति तथा जनावरहरूको कारण पर्यटकहरूको लागि हाम्रो देश नेपाल एउटा स्वर्ग हो। पर्यटन दुई प्रकारका हुन्छन्, एक आन्तरिक पर्यटन र दोस्रो अन्तर्राष्ट्रिय पर्यटन। जब कुनै नेपाली देशको एक भागबाट अर्को भागको भ्रमण गर्छ भने त्यो आन्तरिक पर्यटन हो। अन्य देशको भ्रमणलाई अन्तर्राष्ट्रिय पर्यटन भनिन्छ। हाम्रो देश नेपाल प्राकृतिक सौन्दर्य, उपहार, स्रोत र साधन धनी छ। यहाँ सांस्कृतिक, ऐतिहासिक र धार्मिक महत्त्वका धेरै स्थानहरू र चिजहरू छन्। सगरमाथा विश्वको सबैभन्दा अग्लो शिखर नेपालमा रहेको छ। हामी यसमा गर्व गर्छौँ। हिउँले ढाकिएको पहाड, चुचुरो, सुन्दर जलस्रोत, सौन्दर्यको हरियो वन, वनस्पति र जीवजन्तु आदिले हरेक वर्ष धेरै पर्यटकहरूलाई प्रलोभनमा पार्दछन्। हामीले पर्यटन आकर्षण गर्न शान्तिमय वातावरण कायम गर्नुपर्छ। हाम्रो देशले प्रकृतिले सजिएको देश हो। प्रकृतिले हामीलाई धेरै चिजहरू प्रदान गरेको छ जुन पर्यटकहरूले मन पराउँछन्। केही पर्यटकहरू यहाँ प्राकृतिक सुन्दरता र आश्चर्यको आनन्द लिन आउँछन्। तीमध्ये केही पर्वत आरोहण र पर्वतारोहणका लागि हाम्रो देश भ्रमण गर्छन्। केही हाम्रो इतिहास, सांस्कृतिक, धर्म आदि बारेमा केही जान्न चाहन्छन्। नेपालमा पर्यटनको ठुलो महत्त्व छ। सर्वप्रथम यो विदेशी मुद्राको एउटा मुख्य आयस्रोत हो। हाम्रो देशले पर्यटकहरूबाट hotel, restaurant, travel agency, trekking एजेन्सीहरू इत्यादिको माध्यमद्वारा रुपैयाँ आर्जन गर्छ। दोस्रो कुरा, हामी पर्यटकहरूको सांस्कृतिक राम्रा राम्रा कुराहरू ग्रहण गर्दछौँ र हाम्रो सांस्कृतिक पर्यटकहरूका साथ अन्य देशहरूमा जान्छन्। यस प्रकृतिको आनन्द प्रदान हुन्छ। त्यस्तै पर्यटकहरू हाम्रो सामाजिक प्रथा, शिष्टाचार र रहनसहनसँग परिचित हुन्छन्। कुरा पर्यटनसँग सम्बन्धित उद्योगहरू विकसित हुन्छन्। पर्यटकहरूका लागि स्तरीय होटल, रेस्टुरेन्ट इत्यादिको स्थापना हुन्छ। चौथो कुरा, हाम्रो हस्तकलाबाट मुग्ध भई उनीहरू किन्छन्। माग देखेर यस्ता सुन्दर वस्तुहरूको उत्पादन अत्याधिक परिमाणमा हुन्छ। पाँचौँ कुरा, पर्यटनले अन्य देशहरूको साथ राम्रो सम्बन्धको स्थापना गर्दछ। नेपालमा पर्यटन विक्रम सम्वत 2008 सालदेखि प्रारम्भ भएको हो, जब नेपालमा अन्तर्राष्ट्रिय पर्यटन सङ्घको सदस्य भयो। विक्रम सम्वत 2014मा 2056 पर्यटकहरू नेपाल आए। त्यसपछि पर्यटकहरूको सङ्ख्या बढिरहेको छ। कुनै पनि राष्ट्रको विकासलाई औद्योगिकरणले विशेष भूमिका निर्वाह गरेको हुन्छ। हुन त पर्यटनलाई पनि एउटा उद्योगकै रूपमा हेरी पर्यटन उद्योग भन्ने गरिन्छ, तर कुनै पनि देश वा स्थान विशेषमा भएको पर्यटन प्रवर्धन एवं विकासले त्यस क्षेत्रमा प्रयोग हुने वस्तुहरूको उत्पादन गर्ने र उद्योग कलकारखानाहरूको वृद्धि गराउँदछ। जस्तै toilet paper, garment industry, hotel, restaurant, lodge र पर्यटकीय क्षेत्रमा बिक्री हुने उपहार योग्य वस्तु, कुरियरको एवं सजावटका सामानहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय उद्योगधन्दा लगायत स्थानीय घरेलु उद्योगधन्दाहरूको वृद्धि गराउने काम पर्यटनले गर्दछ। कुनै पनि व्यक्तिको आफ्नो व्यक्तिगत पहिचान भनेको उसले आफूले अवलम्बन गरेको धर्म र संस्कृति हो। भौगोलिक प्रभाव वा धार्मिक कारणले त्यस ठाउँमा त्यो एक ठाउँको मानिसभन्दा अर्को ठाउँको मानिस भिन्दै हुन सक्छ। कतिपय अवस्थामा एकै धर्मका मानिसहरूको परम्परा र संस्कृति फरक पनि हुन सक्छ। धर्म, संस्कृति, परम्परा, खानपान, चाडपर्व, सङ्गीत मानिसका चासोका विषय हुन् भने त्यस विषयसँग सम्बन्धित धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक स्थल र जीवन्त संस्कृति एवं परम्पराहरू पर्यटकीय रूपमा कहिल्यै पुरानो हुँदैनन्। यिनीहरूले मानिसका लागि त्यत्तिकै दर्शनीय महत्त्व बोक्दछन्। विशेष गरी विकसित देशहरूभन्दा अविकसित देशहरूले बढी महत्त्व राखेका छन्। विकासले ल्याएको परिवर्तन र व्यस्तता अविकसित देशहरूमा कम हुन्छ। भएकोले यस्तो देखिएको हो। पर्यटनको महत्त्वका कारण अहिले पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक स्थलहरूको खोजी, संरक्षण र विद्यमान संस्कृति एवं परम्परालाई यथार्थपरक प्रस्तुत गर्ने परिपाटी बढ्न थालेको छ। यसले धार्मिक सहिष्णुता र प्रचार प्रसारमा सकारात्मक भूमिका निर्वाह गरेको छ। शिक्षाको विकास एवं सदुपयोगले नै मानिसलाई विकसित गराएको छ। अहिले भएको प्रविधिको विकासले शिक्षा आर्जनलाई सरल र व्यापक बनाएको छ। औपचारिक शिक्षा आर्जन पर्यटनभित्र नपरे पनि पर्यटनका माध्यमबाट विश्व परिवेशमा रहेका विभिन्न स्थान, परम्परा, जातजाति, संस्कृति, भाषा, जीव र वनस्पति लगायतका विषयहरूका सम्बन्धमा जानकारी प्राप्त हुन्छ। पर्यटनको सामाजिक महत्त्व अहिलेको परिप्रेक्ष्यमा ज्यादै अपरिहार्य भएको छ। विकसित र विकासोन्मुख देशहरूमा यसको भिन्न महत्त्व देखिन्छन्। विकसित देशहरूका लागि विकासको प्रतिफल वृद्धि गराउँदै उन्नत समाज निर्माण कार्यमा यसले महत्त्व राख्दछ भने विकासोन्मुख देशहरूमा क्षेत्रीय विकासको अवधारणा अनुसार विकासको पूर्वाधार तयार पार्ने, समाजमा विद्यमान कुरीति, गलत परम्परा र पछौटेपन हटाउने र समाज विकास र आफन्त संरक्षणमा स्थानीय क्षमतालाई शिक्षित बनाउने कार्य पर्यटनबाट हुन्छ। पर्यटन र वातावरण एक अर्कामा ज्यादै नजिकको सम्बन्ध रहन्छन्, किनभने मानिस अनुकूलको वातावरण भएन भने त्यो स्थानमा पर्यटनको कुनै सम्भावना रहँदैन। प्रकृतिबाट प्राप्त वातावरणलाई व्यवस्थित गरी पर्यटनको विस्तार गर्न भने सकिन्छ। डाँडा, पर्वत, हिमाल, वन जङ्गल, जीवजन्तु, वनस्पति, ताल, झरना, नदी किनारा, हावापानी आदि सबै कुराहरू वातावरणभित्र पर्दछन्। सामान्यतः पर्यटकहरू आफ्नो व्यस्त र भिडभाडको वा बेफुर्सदी जीवनबाट समय निकालेर केही बेर, केही दिन यस्तो स्थानमा यात्रा गर्न चाहन्छन्, जहाँ गएर उसले कुनै शारीरिक एवं मानसिक यातना वा दुःख कष्ट बेहोर्नु पर्दैन। स्वास्थ्य अनुकूलको वातावरणमा मनोरञ्जन गरी खुसी प्राप्त गर्नु नै उसको मुख्य उद्देश्य हो। पर्यटनको राजनीतिक महत्त्व बढ्दै गएको छ। राजनीतिक स्थिरता भएको ठाउँमा विकास एवं शान्ति हुन्छ। पर्यटनका लागि त्यो अनुकूल वातावरण हो। फेरि अहिले विश्वव्यापी रूपमा पर्यटन व्यवसाय फैलिएको सन्दर्भमा कुनै पनि राज्य वा समाजले आफ्नो पुरानो राजनीतिक पूर्वाग्रहलाई त्याग्न सकेन भने पर्यटन व्यवसाय फस्टाउन सक्दैन। बरु कतिपय देशहरूमा यस्ता पूर्वाग्रहलाई त्यागी पर्यटन प्रवर्धनका लागि राजनैतिक रूपमा नजिक हुन थालेका छन्। चीन, भारत, पाकिस्तान देशहरू नजिकका उदाहरणहरू हुन्। सरकार प्रमुख, राज्य प्रमुख, नेता, मन्त्री, उच्च पदस्थ व्यक्ति, सांसद आदिको औपचारिक भ्रमणदेखि राजनीतिक बैठक, सभा सम्मेलन जस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय क्रियाकलापहरूले पर्यटनलाई सहयोग पुर्याइरहेकै हुन्छ। मानव जीवनको सबै पक्ष सुधार गर्न पर्यटनले महत्त्वपूर्ण भूमिका खेल्छ। यसले देशभित्र राष्ट्रिय एकता स्थापित गर्नमा मात्र सहयोग पुर्याउँदैन, तर अन्तर्राष्ट्रिय सद्भावको स्थापनालाई पनि मद्दत गर्दछ। यदि सरकार र जनता यसबारे सचेत छन् र एक अर्कालाई सहयोग गर्दछन् तब पर्यटन उद्योग अझ बढ्ने आशा देखिन्छ।